प्राकृतिक स्वरूप, यो बनावट होइन, यो बनिआएको पनि होइन र कसैले यसलाई यस्तै बनाउँछु भनेर कोसिस गर्दा पनि सक्दैन। यो साक्षात् शालग्राम क्षेत्र, यो मुक्ति गण्डकी, मुक्तिनाथबाट आउनुभएको गण्डकी र दामोदरबाट कुण्ड काली दुईटाको सङ्गम भएर कागवेनी भनेर यसरी पनि नाम रहेको हो यो।
हजुर। हजुर। हजुर।
र अनि यो डाँडा जुन देख्नुभएको छ, यो बडो तपाईँको ठ्याक्कै चाइना तिब्बत पारी हो कि यो डाँडाको।
हजुर।
यो ऋषि, यो डाँडामा चाहिँ कागभूषुण्डी भन्ने ऋषिले तपस्या गर्नुभएको थियो आजभन्दा तपाईँको 70 वर्ष पहिला।
हजुर। हजुर।
अनि त्यही भएर यो कागवेनी यति ऐतिहासिक रहेको छ र एकदम यहाँ आउने यो हावाहरू पनि नि, यसमा पनि एउटा शक्ति छ दाजु।
हजुर।
यो हावामा पनि एकदम यो चाहिँ तपाईँको पहिलाभन्दा अहिले चाहिँ धेरै कम भएछ।
हजुर।
आजभन्दा 11-12 वर्ष पहिला धेरै नै उड्थ्यो।
हजुर।
यस्ता यी ढुङ्गाहरू, गिट्टीहरू पातला पातला मानिस मनुष्यहरूलाई पनि उडाउने गर्थ्यो, हावाले दुःख दिन्थ्यो।
हजुर।
र आजभोलि चाहिँ तपाईँको हावा अलिक कम भएको छ।
हजुर। हजुर। हजुर।
यो हावा पनि एउटा प्रकृतिको स्वरूपको देवताको शक्ति हो।
हजुर।
कागवेनी यही नै हो दाजु, मैले जाने जति।
ए किन यहाँ चाहिँ अहिले यो जस्तो हिजो आज चाहिँ एकदमै भिड हुने गर्दछ होइन?
यो चाहिँ भिड किन भन्दाखेरि यहाँ तपाईँको सोह्र श्राद्धमा सोह्र पिण्ड दिन आउनुहुन्छ कतिपय 14 अञ्चल 75 जिल्लाबाटै।
हजुर।
र यहाँ एउटा पिण्ड दिनुभयो भने यो सङ्गम स्थलमा माथि दामोदर कुण्डबाट आउनुभएको गण्डकी अनि यहाँ तपाईँको मुक्तिनाथबाट आउनुभएको काली सङ्गम भएर एउटा पिण्डको बराबर हजारवटा पिण्ड पितृले पाउने मान्यता छ।
हजुर। हजुर। हजुर।
त्यो के पौराणिक इतिहासमा पनि छ यो।
हजुर। हजुर।
तपाईँको गरुड पुराण, मान्छे मर्दाखेरि लाउने गरुड पुराण, नारद पुराण, बराह पुराण यिनीहरूमा पाइन्छ।
हजुर। हजुर। हजुर।
यसको महत्त्व, यसको हर चिजको यो वृक्षहरू यहाँ यो मरुभूमि भएका किन हो, यहाँ हरियो न छैन, लेतेदेखि यता सबै मरुभूमि छ, लेतेमा हरियो बरियो छ, घाँसहरू छ।
हजुर। हजुर।
फेरि अब मुक्तिनाथ जानुहुन्छ, मुक्तिनाथमा भोटे पिपल, भोटे पिपल भनेको विष्णु भगवान्को स्वरूप हो।
हजुर। हजुर।
त्यो विष्णु भगवान्को स्वरूप तिनवटा चिजमा छ, एउटा शालग्राम, एउटा कुश, एउटा पिपल, तुलसी पनि हो हुन चाहिँ।
हजुर। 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 हजुर।
यदि दुई तिनवटा स्थलमा भगवान् साक्षात् विष्णु भगवान् विराजमान हुनुहुन्छ र मुक्तिनाथमा पनि स्वयं उहाँ नै हुनुहुन्छ। उहाँको तिनवटा पत्नी श्रीदेवी, भूदेवी, नीलादेवी सहित मुक्तिनाथ भगवान् विराजमान हुनुहुन्छ।
हजुर।
हजुरले तल अलि बढी चार्ज लिन्छ, तल यस्तो हात हाल्नुभयो भने भगवान् पलेटी मारेर आफ्नो ध्यानमा बस्नुभएको जुन तामाको भगवान् छ नि, त्यो भित्र पनि भगवान् हुनुहुन्छ, एउटा असली ओरिजिनल भगवान् जुन सुनको हुनुहुन्छ, स्वर्ण पदक के सुनको स्वर्ण पदक प्रतिमा त्यहाँ तपाईँले भेट्न सक्नुहुन्छ।
हजुर। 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 हजुर।
मेन उत्पत्ति भएको त्यही नै हो यहाँको इतिहास दाजु, मलाई जहाँसम्म जानकारी छ।
ए यो मुक्तिनाथको चाहिँ कसरी सुरु भयो? यो मुक्तिनाथको बारेमा थोरै जानकारी दिनुहोस्।
मुक्तिनाथको बारेमा चाहिँ यो धेरै लामो छ दाजु, हामीले यो भन्दा पनि पुरा हुन्छ। यो मुक्तिनाथको जे भएको म 11 वर्षदेखि आउने गएको भएर त्यसको दुई तिनवटा पोइन्टहरू, जस्तो त्यहाँ ज्वालामाई हुनुहुन्छ, जुन आगो यो धरतीबाट निक्लेको ज्वाला छ, अनि त्यहाँ पाप कुण्ड पुण्य कुण्डहरू छ, जसमा पाप पखालेर पुण्य आर्जन गरेर पनि जानुहुन्छ श्रद्धालु भक्तहरूले होइन।
हजुर। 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 हजुर।
अनि त्यस्तै तपाईँको मुक्ति दिलाउने एउटा मात्रै नेपालको मात्रै न भोक न तिर्खा न निद्रा, यति आनन्द पाउँछ कि त्यो मुक्तिनाथमा।
हजुर। हजुर।
नेपालको मुक्ति गर्ने भनेर यो वर्ल्ड विश्वभरिकै एउटा मुक्तिनाथै हो।
मुक्तिनाथ।
तपाईँ ऋषि जानुहोस्, गया जानुहोस्, अयोध्या जानुहोस्, मथुरा जानुहोस्, माया जानुहोस्, कान्ति जानुहोस्, अवन्तिका जानुहोस्, पुरी जानुहोस्, द्वारवती जानुहोस्, चैव जानुहोस्, मोक्ष हुने चाहिँ लास्टमा यहीँ नै आएर पितृ पनि मोक्ष हुने हो।
हजुर। हजुर। हजुर।
र हामी पनि हाम्रो जीवन पर्यन्त एकचोटि यहाँ आएर दर्शन गऱ्यौँ भने मुक्तिनाथ भगवान्को अनुकम्पाले दृष्टिले हाम्रो पनि जिन्दगी कृतज्ञ हुन्छ।
हजुर। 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 थोरै तपाईँको परिचय दिनुहोस् न।
मेरो चाहिँ तपाईँको गोपीकृष्ण घिमिरे मुक्तिनाथ बाबाको शिष्य हुँ।
हजुर।
मुक्तिनाथ ट्रस्ट हाम्रो यो सन्त सेवा आश्रम आजभन्दा 2063 सालदेखि पितृष्टि यज्ञ स्टार्टिङ भएको हो होइन।
हजुर। हजुर।
जस्तो चाहिँ जतिपय पनि मान्छेहरू हुन्छ दुर्घटनामा, प्लेन क्र्यासमा, अनि भूकम्पमा, यो थाहा नभइकन बित्नु भएको अकालमा बितेकाहरूको यहाँ भागवत पुराण भएर उहाँहरूको नाममा तर्पण त्रिपुस्ते दिन्छ, पिता प्रपिता पिता पिता।
हजुर। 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 हजुर।
अनि त्यही यो अहिले आज 11 वर्ष पुरा पार गर्दैछ यो पितृष्टि यज्ञले कागवेनी।
हजुर। एक कार्यक्रम।
हजुर, यज्ञ कार्यक्रम।
यी ऐतिहासिक यो महत्त्व त छँदैछ, यो बाहेक अलावा कागबेनीको अरू नै महत्त्वपूर्ण कुराहरू चाहिँ के छ बाहिरी कुरा?
कागबेनीको महत्त्वको लागि त यता भित्र जानुपर्छ धेरै। यो तपाईँको मुस्ताङी राजाहरू एकछिन त्यसलाई बन्द गर्नु, म तपाईँसँग नजिक आउँदैछु।
हजुर।
मुस्ताङ राजाले उस गरेको यहाँबाट जानुपर्छ, पुरै लाइन हो, यहाँबाट हेर्न सक्नुहुन्छ दाजु।
हजुर।
अहिले दरबार बनाएको रहेछ होइन, यहाँ भित्रभित्र खोपेर अन्डरग्राउन्ड दरबारहरू छ।
हजुर। हजुर। हजुर।
हामी भर्खर त्यही घुमेरै आएको, आएको साल हर साल घुमिन्छ, भर्खर त्यही आएको।
हजुर। यो यो
यो यसको भित्रै छ, यो उहाँबाट यो गुम्बाको मुनि अन्डरग्राउन्ड मुस्ताङे राजाको दरबारहरू हेर्न पाइन्छ।
यो गुम्बा ए अहिले तल पुग्यो।
उहाँबाट उहाँ अगाडि राम्रो घर देखिन्छ नि, उयो ठुलो घर, त्यो एउटा सानो जाली बाटो।
हजुर।
यो चाहिँ तपाईँको मुक्तिनाथबाट आएको गण्डकी, उताबाट दामोदर कुण्डबाट आएको काली, गण्डकी र काली जोडिएर पछि कागबेनी भयो।
हजुर। हजुर।
अनि कागभुसुण्डी ऋषिले नै तपस्या गर्नुभयो। कागभुसुण्डी श्रीमद् भागवत महापुराणमा आउँछ यो, उहाँले नै तपस्या गरेको।
हजुर।
काग काग खोला कि काग
काग खोला त्यो, गण्डकी खोला यो, काग र गण्डकीको सङ्गम भएको भएर कागबेनी भयो। खोला जोडिन्छ बेनी, जस्तो त्यहाँ तल आउनुभयो बेनीबाट, त्यहाँ किन बेनी भएको थाहा छ र?
मधुबनी पनि छ।
औ त्यो दुईवटा खोला जोडले जहाँ जोडिन्छ त्यहाँ बेनी भनिन्छ। र अर्को कुरा के छ तपाईँको भन्दाखेरि, यस्तो यस्तो ठाउँहरूमा हामीले जानेर पनि धेरै कुराहरू सयवटा टाउको भएको शेषनागले त वर्णन गर्न सक्नुहुन्न। हामी त एउटा साधारण मानिस हो, खाने हजुरको सुत्ने मनुष्यले के सकिन्छ? यो यति यति ठुलो यहाँको त जति वर्णन गरेर जान्छ त्यति नै कमी हुन्छ कि मुक्तिनाथको बारेमा।
कमी हुन्छ। हजुर।
एकदम अद्भुत अलौकिक पारदर्शी हो यो।
हजुर। अहिले यो तपाईँलाई जानकारी छ, यो जस्तो यो मुक्तिनाथ कागबेनीमा चाहिँ मान्छेहरू कति आउँछन्, त्यसको आँकडा केही छ अहिले यो वर्ष अघिल्लो वर्षभन्दा?
यो वर्ष मात्रै होइन, यहाँ त तपाईँको हर वर्ष एउटा तपाईँको चैते दसैँमा हाम्रो, अनि एउटा चाहिँ यो सोह्र श्राद्ध पितृपक्षमा तपाईँको 14 अञ्चल 75 जिल्लाबाट सायद सबै आइपुग्नु भएको हुन्छ।
हजुर। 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 आइपुग्नु भएको हुन्छ।
यो 15 दिनको तिथिहरूमा आएर आफ्नो तिथि श्राद्धहरू, तिथि श्राद्ध हुनेले तिथि श्राद्ध गर्नुहुन्छ होइन, तिथि श्राद्ध नपर्नेले भोलि औँसी परेको छ, औँसी तथा चतुर्दशी पनि हो भोलि 10:30 बजे उता चाहिँ औँसी लाग्ने हो, तबसम्म चाहिँ अनि चतुर्थी, त्यही भएर औँसीसम्म मेन कार्यक्रम हुन्छ।
हजुर। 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 हजुर।
र माथि चाहिँ तपाईँको टिका नौरथा घटस्थापनादेखि त्यो जमरा राख्ने दिन हुन्छ नि हाम्रो तराईतिर, त्यो दिनदेखि माथिको अलिक विशेष प्रोग्रामहरू हुन्छ।
हजुर। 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 हजुर।
त्यहाँ यज्ञशालाहरू पनि छ हाम्रो मुक्तिनाथ बाबाको, अन्नदान क्षेत्र पनि छ रानी पौवा, पोखरामा पनि छ यस्तै, लेतेमा पनि छ यस्तै, गलेश्वरमा पनि छ यस्तै।
हजुर। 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 हजुर।
हाम्रो स्वयम्भूले धेरै तपस्या गरेर यो ठाउँमा आफ्नो एउटा क्षेत्र कायम गर्न सक्सेस हुनुभएको छ दाजु।
हजुर। हजुर।
अब त्यही नै हो।
यो मान्छे चाहिँ वर्षै पछि चाहिँ बढ्दो रूपमा छ होइन यो?
बढ्दो बाटो पहिलाभन्दा त अहिले बाटो हामी 2063 सालमा त हिँडेर 7 दिन 5 दिन लाग्थ्यो दाजु, बस्दै बस्दै कहिले घार खोला, कहिले घाँसा, कहिले लेते, कहिले जौसोम, अनि कागबेनी, अनि बल्ल मुक्तिनाथ पुगिन्थ्यो।
हजुर। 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 हजुर।
अहिले चाहिँ गाडीहरू तपाईँको यो स्काई बेटरहरू जति पनि बाटोमा हेर्न पाइयो नि, पहिला एउटा पनि थिएन स्काई बेटर।
हजुर। हजुर। थियो।
तिब्बतले, चाइनाले, नेपालले, भारतले सहयोग गरेको भएर तपाईँको नेपालले मात्र कहाँ सक्छ यत्रो स्काई बेटरहरू राख्न, अनि स्काई बेटरहरू धेरै भएको भएर बाटो चाहिँ अहिले पहिलाभन्दा धेरै सुधारमा आएको छ।
हजुर। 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 हजुर।
अझै सुधार होला भन्ने हामीहरूलाई आशा छ दाजु।
हजुर। हस्, धन्यवाद हजुरको एकदम महत्त्वपूर्ण समय दिनुभयो हामीलाई है, धेरै धेरै धन्यवाद।
हस्, हस्, हस्।